यं ब्रह्मा वरुणेन्द्र रुद्रमरुत स्तुन्वन्ति विधिवैस्तवर् वेदैर्साङ्गपदक्रमोपनिषदैर् गायन्ति यं सामगा। ध्यानावस्थितगतेन मनसा पश्यन्ति यं योगिनो यस्यां तं न विदुसुरासुरगणा देवाय तस्मै नमः। श्रीमञ्चन्दनचर्तिलज्वलपु शुक्लाम्बरा मल्लिका मालालङ्कृतकुण्डला प्रविलसन् मुक्तावली शोभिता। सर्वज्ञाननिदानपुस्तकधरे रुद्राक्षमालाधरे वाग्देवी वदनाम्बुजे वसतु मे त्रैलोक्यमाता चिरिं। मुखं करोति वाचालं पङ्गुलङ्घयते गिरिं यत्कृपा तमहं वन्दे परमानन्दमाधवं। नमो भगवते तस्मै व्यासयामिततेजसे यस्य प्रसादाद् वक्ष्यामि नारायण कथामिमां। नारायणं नमस्कृत्य नरं चैव नरोत्तमं देवी सरस्वती व्यासं ततो जयमुदीरयेत्। आदरणीय दर्शकवृन्द, यस वर्ष पनि श्री स्कन्द पुराण केदारखण्ड अन्तर्गतको माघ महात्म्य अर्थात् श्री स्वस्थानी व्रत कथा प्रारम्भ भएको छ। यस कथालाई मैले पुस्तकमा जसरी दिएको छ, जस्तो तरिकाले दिएको छ, यसलाई अक्षरशः एक एक गरेर भनेर हजुरहरूलाई सुनाउने प्रयत्न गर्नेछु। हजुरहरूलाई कस्तो लाग्छ प्रतिक्रिया दिन नभुल्नुहोला। सँगसँगै आजसम्म यस युट्युब च्यानललाई तपाईहरूले सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरेर बेल आइकन पनि बजाउन नभुल्नुहोला भन्ने हजुरहरूलाई जानकारी गराउँदै अब प्रारम्भ गरौँ श्री स्वस्थानी व्रत कथा। कुमारजी आज्ञा गर्नुहुन्छ, अगस्त्य मुनि तिमी एकचित्त भई सुन। अघि यो संसारको सृष्टि गर्दा भएको पहिलो सात्विक पद शान्तिले पनि नभेटाउने ठाउँ छ। उहाँबाट शान्ति उत्पन्न भयो। फेरि शक्तिमान अर्थात् शिवदेखि मायाको उत्पत्ति भयो। मायादेखि अव्यक्त प्रकृति उत्पन्न भयो। पहिले त्यस अव्यक्तको अधिष्ठाता मालिक आत्मा छ। प्रथम उत्पन्न भएको शक्तिदेखि पर शान्ति पद छ, उस भन्दा पनि पर विद्या पद छ, उहाँदेखि पर प्रतिष्ठा पद छ र त्यसभन्दा पर निवृत्ति पद छ। त्यो ईश्वरको सृष्टिको संक्षेपले वर्णन गरियो। जुन रीतिले यस सृष्टि हुन्छ उसको उल्टो रीतिले संहार हुन्छ। यी पाँच पदको वर्णन सृष्टिदेखि पछिलाई लिएर गरिएको होइन कि आदिलाई लिएर गरिएको हो। महापापदेखि विशेष पद सम्म उत्पत्ति हुन्छ, किन्तु जुन अव्यक्तले गर्दा जगतमा पाँच कला व्याप्त छ, यसको अधिष्ठाता आत्मा छ। त्यसमा अव्यक्त प्रकृति र जीव सबैका शरीरमा रहने आत्माको कर्तृत्व छैन। अर्थात् यी दुवैले तिनलाई बताउँदैनन्। प्रकृति अचेतन हुनाले र जीवात्मा अज्ञानी हुनाले तिनीहरूलाई चलाउने चेतन ज्ञानी ईश्वर चाहिन्छ। बुद्धिमानहरू कार्य कारण नभई हुँदैन भन्दछन्। हे मुनि, त्यस उसले कार्य भएपछि अवश्य पनि हुन्छ। जस्तो कि कपडा भएपछि त्यसको कारण धागो पनि अवश्य हुन्छ। यस उसले यो जगतको पनि कारण चाहिन्छ। तिनै कारण हुन ईश्वर ती अनादि कसैबाट नजन्मने पुरुष सर्वशक्तिमान जे पनि गर्न सक्ने छन्। अल्पज्ञहरू यो मत मान्दैनन्। सृष्टिको आरम्भदेखि नै लिई समारोहको बखतसम्म ब्रह्माको 100 वर्ष बित्दछ। अव्यक्त जन्म ब्रह्माका आयुको क्रम हो। ब्रह्माका आयुको आधा भागलाई पूर्वार्ध र अर्को आधालाई परार्ध भन्दछन्। जब दुवै भाग बित्दछन् तब ब्रह्माको आयु सकिन्छ। अव्यक्त आत्मा कार्यलाई साथले आध्यात्म माकुराको जालो गुटमुट्याएर लिए जस्तो गरी मिल्दछ। विकारले युक्त यो जगत आध्यात्म एक डल्लो भइरहन्छ। यी प्रधान पुरुष पनि आफ्ना धर्म स्वभावले रहन्छन्। सत्व रज तम यी तीन गुण स्वगुण परिणाममा घटी बढी नभई समान स्वरूपले रहन्छन्। गुणको समानता भएको हुनाले यिनको अलग हुन सक्दैन। यिनीहरू वायुले नहल्लाएको शान्त निश्चल जल झैँ छन्, फरक गरी थाहा हुँदैनन्। तब जगतको जानिने बखत उनै महाश्वरी रातमा स्थिति गरी रात बितेपछि ती प्रकृति पुरुष दुवैलाई मायाले ढाकेर परमात्माका साथ उसमा प्रवेश गरे प्राणीको उत्पत्ति गर्ने उद्देश्य इच्छा हुन्छ। अनि उनैको आज्ञाले त्यो अव्यक्तदेखि सब सृष्टि हुन्छ। जुन परमात्माका मायामा एक खण्डले यो सम्पूर्ण उत्तरोत्तर सृष्टि विचित्र स्थिति र भयानक संहार हुन्छ। ती परमात्मालाई त्यो मार्ग जान्नेहरू अशुपति भन्दछन्। उनै त्यस्ता प्राणीमा रहने विलक्षण अनौठा परमात्मालाई नमस्कार छ। हे मुनीश्वर, उहाँपछि पहिले ईश्वरका आज्ञाले प्रतिष्ठित चल्ने अव्यक्तबाट अर्थात् बुद्धिदेखि बुद्धि अहङ्कार 11 इन्द्रिय 5 तन्मात्रा 5 महाभूत विशेषसम्म हुन्छ। क्रमैले विशेष तकका विकारबाट रुद्र विष्णु ब्रह्मा यी तीन देवता उत्पन्न भए। संसारमा कतै पनि नरोकिने शक्ति भयो। उनबाट अणिमादि अष्टसिद्धि भए। उत्पत्ति पालन र नाश यी तीन कर्म ती तीनवटा ब्रह्मा विष्णु महेश्वरका भए। कल्पान्तरमा फेरि पनि बुद्धि र मोहका निमित्त परमेश्वरले शक्ति प्रदान गरे। यी तीन उत्पन्न भए परस्पर मिली शक्ति धारण गरे परस्परको शक्तिलाई बढाउँछन्। कहीँ ब्रह्मा छन्, कहीँ विष्णु छन्, कहीँ रुद्रको स्थिति हुन्छ। यसै उसले उनको सामर्थ्य धेरै थोरै हुँदैन, किन्तु बराबर रहन्छ। यो पर यो बढ्ता यो कम यो बढी यो ज्ञानी यो अज्ञानी पो भन्दछन्। तिनै राक्षस पिशाच हुन्छन्। तिनै ब्रह्मा काल स्वरूप पुरुष रूपमा महेश्वर रूप चतुर्व्यूह रूप तीन गुणदेखि पर छन्। ती सर्वात्मक सर्वाधार शक्तिलाई उत्पन्न गर्ने हुन तिनै जगतको सृष्टि गरी ईश्वरमा लीन भई रहेका छन्। जो परमेश्वर सबभन्दा पर छन् तिन सम्पूर्णका आधार सर्वात्मा सबमा रहेका छन्। यस कारणले महेश्वर प्रकृति पुरुष ब्रह्मा विष्णु रुद्र शिव कल्याण स्वरूप हुन पहिले यिनदेखि बुद्धि महत्व उत्पन्न भयो। महत्वका क्षोभले सात्विक राजसिक र तामसिक तीन प्रकारका अहङ्कार उत्पन्न भए। तमस अहङ्कारबाट तन्मात्रा महाभूतका साना भाग पञ्चमहाभूत आकाश वायु तेज जल र पृथ्वी उत्पन्न भए। तिनीहरू दुई थरीका छन्, 5 ज्ञानेन्द्रिय र 5 कर्मेन्द्रिय, जम्मा 10 भए। 11औं श्रेष्ठ इन्द्रिय मन सात्विक अहङ्कारबाट भयो। तमस अहङ्कारबाट उत्पन्न भएको जो शब्द तन्मात्रा हो, त्यसदेखि आकाश, आकाशदेखि स्पर्श, स्पर्शदेखि वायु, वायुदेखि रूप, रूपदेखि तेज, तेजदेखि जल, जलदेखि गन्ध, गन्धदेखि पृथ्वी उत्पन्न भयो। यी पञ्चमहाभूतदेखि चराचर चल्ने नचल्ने दुई किसिमको जगतको उत्पत्ति भयो। पुरुष अव्यक्तका अनुग्रहले महतदेखि विशेष सम्मका अण्डको उत्पत्ति गर्दछ। जब ब्रह्मको कार्य र कारण सिद्ध भयो तब यस अण्डमा ब्रह्मा संज्ञा भएको क्षेत्रज्ञ बुद्धिमा प्राप्त भयो। यही प्रथम शरीरधारी भयो, त्यसैलाई पुरुष भन्दछन्। उही प्राणीको आदिकर्ता ब्रह्मादेखि उत्पन्न भयो। तिनै सृष्टिकर्ता ब्रह्माबाट धर्म, ज्ञान, वैराग्य, ऐश्वर्य र अधर्म, ज्ञान, अवैराग्य, अनैश्वर्य गुण भएको बुद्धि उत्पन्न भयो। जो जसको मनमा इच्छा छ सो अव्यक्तदेखि उत्पन्न हुन्छ। यस अव्यक्तले तिनै गुणलाई कायममा राखेको छ। जो गुण र उसको अपेक्षा व्यवस्था गर्दछ त्यो उसको स्वभावलाई पनि अपेक्षा गर्दछ। आफ्ना आत्मामा ती स्वभाव छन्, सत्व रज तम, तिनैबाट सृष्टि स्थिति र संहार हुन्छ। सृष्टि कर्ममा चतुर्मुख संहार रुद्र पालनामा त्यो पुरुष हुन्छ, सहस्र शिर भनिन्छ। त्यसै कारणले तीन अवस्थामा स्वयम्भू रहन्छन्। ब्रह्मत्वमा सत्व र रजोगुण, कालत्वमा रज र तमोगुण, विष्णुत्वमा केवल सत्व मात्र रहन्छ। यस्तै प्रकार गुण बुद्धि तीन प्रकारको छ। ब्रह्मत्वमा लोकको रचना, कालत्वमा संहार, पुरुषत्वमा व्यापार रहित केवल दर्शन मात्रले पालन कार्यको सिद्धि हुन्छ। यसरी ती परमात्माका तीन कर्म छन्। यस्ता तीन प्रकारले भाग लाग्नाले ती परमेश्वर त्रिगुण मानिन्छन्। चार प्रकारले भाग लाग्नाले उनलाई चतुर्व्यूह भन्दछन्। आदि हुनाले यो पुरुष मानिन्छ। अजन्म नजन्मने हुनाले आज भनिन्छ। सुवर्णको मेरु पर्वत त्यस परमात्माको गर्भाशय हो। गर्भको जल समुद्र हो। पर्वत जरायु हुन यस खण्डमा यी सब लोक रहन्छन्। यसको अन्तरमा संसार, चन्द्रमा, सूर्य, ग्रह, वायु, नक्षत्र सहित स्थिर छन्। यो अण्ड जलभन्दा 10-12 गुणा विस्तृत छ। आकाशले वायु व्याप्त छ। आकाश पञ्चभूतले वेष्टित छ। भूतादि महतले महतम प्रकृतिले व्याप्त छ। त्यसैले यो ब्रह्माण्ड प्रकृतिको सात आवरणले व्याप्त छ। यस उसले प्रकृति समेत आठ सापेक्ष छन्। परस्पर उत्पन्न भइकन परस्पर जगतलाई धारण गर्दछन्। आधारमा आधारीहरू विकारमा भिकारी कछुवाको शरीर झैँ फैलने र खुम्चने हुन्छ। यहाँ व्यक्त प्रकट सब जगत उत्पन्न त्यसरी उत्पन्न भई अव्यक्तबाट प्रकट हुन्छ। यस्तै प्रलय कालमा गुणको उल्टो क्रम हुन्छ र गुणको साम्यावस्थालाई लय र विषमावस्थालाई सृष्टि भन्दछन्। यहाँ ब्रह्माबाट ब्रह्माण्ड हुन्छ। ब्रह्माको क्षेत्र हुनाले यो ब्रह्म क्षेत्र भनिन्छ। यसरी यस्तै कोट्यौँ अण्डले व्याप्त हुनाले प्रधान तलबिचमा माथि तिनै ठाउँमा छ। तिनै ठाउँमा ब्रह्मा, विष्णु र रुद्र छन्। प्रधानबाट व्यक्त र रचना हुन्छ र शिवको आज्ञा पाएर जगतको रचना गर्दछ। यही अव्यक्तबाट व्यक्त नामको अण्ड उत्पन्न भएको हो। अण्डबाट ब्रह्मा उत्पन्न भए यो सम्पूर्ण जगत सृष्टि गर्ने जीवको आवरण शक्ति र विशेष शक्तिको यसरी वर्णन गर्यो। अन्त्यकालमा आत्यन्तिक प्रलय हुन्छ। यो सब चेष्टा अप्रमेय कारण परमेश्वरको लीला मात्र हो। महत्व प्रकृतिदेखि उत्पन्न भएको छ। आदि मध्य अन्त्य बलवान शुक्ल रक्तकण कृष्ण वर्ण त्यो पुरुषले युक्त छ। रजको बुद्धिबाट लोक का सन्ततिको वृद्धि हुन्छ। सृष्टिको आदि कालमा आठ विकार उत्पन्न गरी अन्त्यकालमा गुप्त गर्दछ। प्रकृतिले बनाएको कारणले जहाँबाट स्थिति छ त्यहाँसम्म प्रवृत्ति पनि छ। यो सबै शिव प्रकृति काल ऐश्वर्य हो, जुन कि महेश्वरको केवल सङ्कल्प मात्रले उत्पन्न हुन्छ। हे मुनीश्वर, गएका वायुको जो काल वर्णन गरियो त्यो पूर्वार्ध भनिन्छ। फेरि उत्पत्ति ब्रह्माको अर्को समय छ, उसका अन्त्यमा समारोह हुन्छ। उनी आदिन जन्म ब्रह्माको अव्यक्त दिनमा 14 मनु फेरिन्छन्। आदि अन्त्य केही नभएको हुनाले सम्पूर्ण कल्प कल्पको वर्णन गर्नको प्रयोजन पो के छ र यसै उसले पृथक पृथक गरी भन्दिन। जो अनेक समयका कोट्यौँ कल्प छन् तीमध्ये श्रेष्ठ एउटा पद्मकल्प छ। उसको म अब दोस्रो अध्यायमा वर्णन गर्दछु। इति श्री स्कन्द पुराणे केदारखण्डे माघमाहात्म्ये कुमार अगस्त्य संवादे श्रीस्वस्थानी परमेश्वर्या व्रत कथायं प्रथमो अध्याय। उपनयन्तु मंगलव सकल जगन मंगलालय श्रीमान दिनकर किरण निबोधित नव नलिन दलिन वीक्षण कृष्ण काले वसतु पर्जन्ये पृथिवी सस्याशालिनी देशोऽयं क्षोभ रहितो ब्रह्मणा सन्तु निर्भया अपुत्र पुत्रिणा सन्तु पुत्रिणा सन्तु पवित्रिणा निर्धना सदना सन्तु जीवन्तु सरदां शतं तत्रैव गङ्गा यमुना च तत्र गोदावरी सिन्धु सरस्वती च तीर्थानि सर्वाणि वसन्ति तत्र। यत्र च्युतो द्वारकथा प्रसङ्ग या कुन्देन्दु तुषारहार धवला या शुभ्रवर्षावृता या वीणा वरदण्डमण्डितकरा या श्वेतपद्मासना या ब्रह्माच्युतो शङ्कर प्रभृतिर्विदैवै सदा पण्डिता सा मां पातु सरस्वती भगवती। निश्चयस्य जाड्यापहा कायेन वाचा मनसेन्द्रियैर्वा बुद्ध्यात्मना वा प्रकृति स्वावत् करोमि यद्यत् सकलं परस्मै नारायणेति समर्पये तत्।